यी पासपोर्ट खरिद प्रक्रियामा भएको घोटाला काण्ड एकाएक चर्चामा आएको छ। यसको सम्बन्धित कम्पनीदेखि यसमा जोडिएका मन्त्री हुँदै कर्मचारी र राजदूतसम्मका नाम र उनीहरूमाथि चलिरहेको सोधपुछ र बयानका चर्चा पनि बाहिरिएका छन्। सोमबार मात्रै यही प्रकरणलाई लिएर राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल र निर्देशक सुनिल कुमार केसी सोमबार साँझ पक्राउ पनि परे। करिब 7 अर्ब 65 करोड रुपियाँको ठेक्का प्रकरणमा जोडिएको यो काण्ड बुधबार फेरि राहदानी विभागका लेखा अधिकृत तुलसी प्रसाद अर्याल र मेहुल बाउर आइडी सर्भिसका नेपाल प्रतिनिधि मनिन्द्र मल्ल पनि पक्राउ परे। यो प्रकरणमा अब यति मात्रै सीमित नरहने देखिएको छ। अर्थात् तत्कालीन मन्त्री डाक्टर आरजु राणा देउबाको घरमा अख्तियार पुगेर सूचना नै टाँस गरिसकेको अवस्था छ। मंगलबार जेएनजी आन्दोलनका बेला जलेको घरको भित्तामा पुगेर अख्तियारले बयानका लागि म्याद टामेलीका लागि टाँसेको सूचनामा बाटोको म्याद बाहेक 3 दिनसम्म आयोगको टंगाल स्थित कार्यालयमा बयानका लागि उपस्थित हुन भनिएको छ। यस आयोगमा परेको वादी नेपाल सरकार, प्रतिवादी आरजु राणा देउबा समेत भएको राहदानी छपाई सम्बन्धी कार्यमा भ्रष्टाचारजन्य कसुर गरेको भन्ने उजुरीको अनुसन्धानको सिलसिलामा तपाईलाई बयान लिनुपर्ने भएकाले यो सूचना बुझेको वा तपाईको घर दैलोमा टाँस भएको मितिले बाटोको म्याद बाहेक 3 दिनभित्र यस आयोगको महाशाखा नम्बर 12 कोठा नम्बर 12 टंगाल काठमाडौँमा उपस्थित हुन आउने कुरा त्यहाँ उल्लेख गरिएको छ। यसरी राहदानी छपाई प्रकरणमा अर्याल सहित केही कर्मचारीलाई पक्राउ गरिसकेको अवस्थामा ठेकेदार कम्पनीका प्रतिनिधिलाई पनि बयानका लागि सूचना जारी गरेर बोलाइएको अवस्था सहित आरजुको घरमा टाँसिएको सूचनाले यो प्रकरणमा अब दरो प्रमाणसहित दोषीलाई एकैपटक कानुनी कारवाही गर्ने तयारीमा सरकार देखिएको छ। गत फागुन 13 गते स्वास्थ्य उपचारका लागि दोस्रो पटक आरजु पति शेरबहादुर देउबासँगै सिङ्गापुर पुगेकी छन्। उता देउबा दम्पतिको सम्पत्ति छानबिनका लागि अनुसन्धान गर्न नेपाल झिकाउने उद्देश्यले रेड कर्नर नोटिस समेत सरकारले जारी गरेको थियो। यद्यपि त्यो अदालतले दिएन। यता आरजु दम्पति स्वयंले सम्पत्ति शुद्धिकरणलाई पत्र लेख्दै आफूहरू साउनको अन्तिम साता नेपाल फर्किने र अनुसन्धानमा सघाउने भन्दै पत्र काटेर जानकारी गराउन भ्याएकै बेला फेरि यी पासपोर्ट खरिद प्रकरणमा घुमाउरो तरिकाले आरजुलाई नै खोजेको देखिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा यथेष्ट प्रमाण जुटाएर आरजुलाई ठेगान लगाउने प्रपञ्च रचिए पनि त्यसबाट असफल जस्तै भएपछि यी पासपोर्ट खरिद प्रकरणको बाटो अपनाएर जसरी पनि आरजुलाई समात्ने रणनीतिमा वर्तमान सरकार लागेको पो हो कि भन्ने आशंका गर्ने प्रशस्त ठाउँहरू छन्। अर्कोतिर यही प्रकरणलाई लिएर नेपाल स्थित जर्मन राजदूतलाई पनि बोलाएर केरकार गर्नुले पनि प्रष्ट देखिएको छ कि यो प्रकरण वर्तमान सरकार हात धोएरै लागेको छ। अर्कोतिर बालुवाटारभित्र पछिल्ला केही दिनमा भएका गोप्य छलफलसहितका रणनीतिले पनि यी पासपोर्ट खरिद प्रकरणले ठुलै हलचल ल्याइदिने कुरा प्रष्ट छ। राजदूतलाई बोलाएर केरकार गरेको विषयलाई लिएर केही आपत्ति जनाउँदै यसले सरकारमाथिकै धज्जी उडाएको समेत चर्चा पनि चल्न थालेका छन्। ठुलो हिस्सामा राहदानी आपूर्तिको सम्झौता गरेको भेरिडोस कम्पनीमा जर्मन सरकारको समेत लगानी रहेका कारण उनलाई केरकार गरिएको बताइएको छ। यसरी ठेक्का प्रक्रियामा संलग्न तत्कालीन प्रधानमन्त्री कार्यालय, परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय, गृह मन्त्रालयका तत्कालीन उच्च अधिकारी सहित 35 जना भन्दा बढीमाथि विस्तृत अनुसन्धान भइरहेको बुझ्न आएको छ। अर्कोतर्फ ठेक्कामा संलग्न सरकारी अधिकारी र कम्पनी सम्बद्ध 20 जना भन्दा बढीको बयान नै भइसकेको छ। प्रारम्भिक अनुसन्धानमा राहदानी खरिद ठेक्कामा करिब 8 अर्ब रुपियाँ अनियमितता भएको दावी अख्तियारले गरेको छ।
प्रधानमन्त्री बालेनले नै चासो देखाएपछि अख्तियार सक्रिय भएको हो। केपी शर्मा ओली नेतृत्वको सरकारका पालामा गरिएको राहदानी खरिद सम्बन्धी सम्झौताका विषयमा प्रधानमन्त्री कार्यालय र अख्तियारमा गुनासो नै दर्ता भएको थियो। प्रधानमन्त्री कार्यालयले ठेक्का प्रक्रिया र मौजाद राहदानीको विवरण बुझ्न राहदानी विभागमा टोली पठाएको थियो। त्यस क्रममा पनि खरिद प्रक्रियामा अनियमितता भएको र मौजाद राहदानी पनि न्यून रहेको भेटिएको प्रधानमन्त्री सचिवालयका एक पदाधिकारीले गोप्य रूपमा जानकारी गराएका छन्। प्रधानमन्त्री शाहले यस विषयमा जानकारी लिन अख्तियार प्रमुख आयुक्त प्रेम कुमार राईलाई समेत बोलाएका थिए। त्यस क्रममा प्रक्रिया अघि नबढेको भन्दै प्रधानमन्त्री शाहले असन्तुष्टि व्यक्त गरेपछि अख्तियार सक्रिय भएको बुझिएको छ। त्यसपछि नै अख्तियारको टोलीले राहदानी खरिदका विषयमा परराष्ट्र सचिव अमृत कुमार राईसँग सोधपुछ पनि गरेका थिए। दुई जर्मन कम्पनी मध्ये मेरिडोसले राहदानी छपाईतर्फ र मुहबाउरले बायोमेट्रिक सम्बन्धी कामको ठेक्का लिएका थिए। यसअघि फ्रान्सेली कम्पनीले नेपाली राहदानी छपाईको काम गर्दै आएको थियो। 23 जेठ 2082मा राहदानी विभागले जर्मन सुरक्षा मुद्रण सम्बन्धी कम्पनीमा भेरिडोस र मुहाबाउरसँग यी राहदानी प्रणाली कार्यान्वयनका लागि सम्झौता गरेको थियो। राहदानी विभागका अनुसार भेरिडोससँग 1 अर्ब 60 करोड र मुहबाउसँग अर्ब 15 करोड रुपियाँमा ठेक्का सम्झौता भएको थियो। जर्मन कम्पनीले सम्झौता पछिको 240 दिनभित्र पहिलो पटक राहदानी बुझाउनु पर्ने शर्त थियो, तर त्यो कार्यान्वयन भएन। ती कम्पनीले तोकिएको समय सीमाभित्र राहदानी उपलब्ध गराउन नसक्दा सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले फ्रान्सेली कम्पनीसँग 7 लाख थान राहदानी खरिद गर्नुपर्ने बाध्यतामा पुगेको थियो र खरिद पनि गरेको थियो। फ्रान्सको company IN Smart Identity France SSSAS ले सन् 2021 देखि राहदानी छपाईको काम गर्दै आएको छ। प्रधानमन्त्री कार्यालयको टोलीले गरेको अनुगमनमा जर्मन कम्पनीहरूले राहदानी छाप्न र तथ्याङ्क स्थानान्तरण गर्न नसकेको निष्कर्ष निकालिएको थियो। हालको राहदानी मौजदात आगामी 3 साताका लागि मात्रै पुग्ने विभागको अनुमान छ र यही चर्चा र विषय सँगसँगै बालुवाटारदेखि सिंहदरबार हुँदै पूर्व मन्त्रीसम्म र बहालवाला कर्मचारीदेखि पूर्व कर्मचारीसम्म अनुसन्धानमा तानिनु र राजदूतलाई समेत केरकार गरिनुले यो प्रकरणको जालो अझै लामो छ र यो प्रकरणमा केही ठुलै उथल पुथल हुनेवाला छ र विदेशमा उपचारका लागि गएका आरजु दम्पतिलाई समेत नेपाल तान्नका लागि यो अर्को मौकाका रूपमा हेरेको समेत अर्थ लगाउन थालिएको छ। हवस् त, आजलाई यति नै, बिदा दिनुहोस्, नमस्कार।